मैले मेरो जिएको जीवनको आधा भाग गाउँमा नै बिताएकी छु, त्यो पनि अत्यन्तै दुःख अनि अभावमा। आजकल पनि म जब गाउँतिर पुग्छु मेरो बाल्यकाल सम्झिन्छु। बस्तीमा फलेको फल फुल साग सब्जी आदि टिपेर हाटको दिन बिहानै डोकोमा बोकेर हिँडेरै बजारसम्म आफ्नी आमासित पुगेको सम्झिन्छु। फुल गोड्दा, सब्जी गोड्दा, फलेका फल फुल सब्जी आदि टिप्दा आज पनि म विगतसँगै आफ्नी आमा पनि सम्झिने गर्छु। कति दुःख गर्थिन् मेरी आमा। हामीलाई हुर्काउन उनले गरेको दुःख अनुभव गर्न अनि उनको याद ताजा गराउन म पनि त्यही कामहरू गर्छु मौका पाउँदा। आजकल पनि म त्यो बाक्लो दही पिउँदा आमाको सम्झना पनि त्यसरी नै बाक्लिएर आउँछ। ओखलीमा केही कुर्दा उनकै सम्झनाहरू मिहिन बनेर आइरहेको हुन्छ। माथि झुन्डिएको मकैको जुत्ता लिपेको चुला छेउमा बसेर जब वृद्ध आमासित गफ गर्छु, मलाई लाग्छ त्यही चुला छेउमा मेरी आमाले पनि गफ सुनिरहेकी छन्। बारीको झारहरू गोड्दा मलाई लाग्छ उनी हामीसितै छेउमा मेलो सघाउन हतार साथ काम गरिरहेकी छिन्। अरूको निम्ति बस्तीका कुराहरू अर्ग्यानिक हुन्छन्, तर मेरो लागि भने ती कुराहरू जीवनको अर्ग्यानिक बाटा सम्झाउने अर्ग्यानिक कुरा हुन्। मेरो आमाको सम्झना दिलाउने एउटा बलियो माध्यम हुन्।